कहिले कहिले तपाईँको यो के हिजोआज सिस्टमको कपडा लिएर आएको छ कि घरमा, हो त्यही भएर अलिक शङ्का लागेको छ। मैले त्यता छैन, मेरो ख्यालमा धेरै डाउट छ मलाई, यो काठमाडौँ साइडमा छ होला कि किनभने।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज मक्सिरको 8 गते शनिबार उहाँ आदरणीय बुवा अहिले त्रिवेणीदेखि आफ्नो छोरा खोज्न आउनु भएको छ। विगत 3 वर्ष अगाडिदेखि सम्पर्कविहीन छोराको केही अत्तोपत्तो छैन। उमेरले 37 वर्षको उमेरमा सम्पर्कविहीन छोराको उमेर आज 40 वर्ष बित्यो। त्रिवेणी आफ्नै घरबाट एकाएक सम्पर्कविहीन छोरा खोज्न परिवारले धेरै प्रयत्न गर्नुभयो। खोज्नुपर्ने बुझ्नुपर्ने धेरै ठाउँमा प्रयास गर्नुभयो। मन भक्कानिएको छ तर सन्तान भेटिएको छैन। सन्तान खोज्नका लागि एउटा बाले गर्नुपर्ने कति गर्नुभयो, सायद धेरै गर्नुभयो। अझै पनि कहीँ भेटिन्छ कि भन्ने आशा बोकेर अहिले आज शनिबार चितवन भरतपुर हाम्रो कार्यालयमा आदरणीय बुवा आउनु भएको छ। हराउने उहाँको छोराको तस्बिर हामीले सार्वजनिक गरिसकेका छौँ। बुवा नमस्कार।
हजुर नमस्ते, पदमबहादुर थापा जी, त्रिवेणी।
बुवाको शुभ नाम? पदमबहादुर थापा। घर हजुरहरूको त्रिवेणी, विनय त्रिवेणी गाउँपालिका हो कि?
हजुर 7।
कति नम्बर वडा? 7।
हजुर हजुर, टोल त शिवपुरगढी भन्छ गाउँलाई।
के टोल भन्छ हजुरहरूको टोललाई, के भन्छ? ए, छोराको नाम के थियो बुवा?
टोपबहादुर थापा।
टोपबहादुर। टोपबहादुर 37 वर्षको उमेरमा हराउनु भयो, अहिले 40 वर्षको पुग्नुभयो, 3 वर्षको हुनु त हराएको 3 वर्ष भयो।
हजुर पुग्नुभयो, 3 वर्ष भयो।
मानसिक रूपमा त्यस्तो बिरामी केही त्यस्तो सधैँ मान्छे?
नै नै केही छैन, सधैँ मान्छे हो। लेकिन कहिले कहिले तपाईँको यो के हिजोआज सिस्टमको कपडा लिएर आएको छ कि घरमा, हो त्यही भएर अलिक शङ्का लागेको छ। मैले त्यता छैन, मेरो ख्यालमा धेरै डाउट छ मलाई, यो काठमाडौँ साइडमा छ होला कि किनभने बाहिर देश गएको थियो पहिला, बाहिर देश गएर आएर त्यहीँ बसेछ के, त्यहाँ म पनि इन्डियामा बस्थेँ, तपाईँको त्यहीँ बसेछ। त्यहाँ बसेर आउँदाखेरि अहिले म आएको 1 सालको बाद घरमा आयो एक दफे, उसको बाद फेरि घरबाट एक हप्ता बस्यो, त्यहाँबाट दिनमै निस्केर हिँडेको 3 साल भयो।
खोज्न कहाँ कहाँ के के गर्नुभयो खोज्न?
खोज्नलाई तपाईँलाई मैले परासी भयो, छगरे भयो, भैरवा परासी, त्यता छगरे भनेर सुनेर त्यता पनि मान्छे लगाएँ, तर भेटिएन।
केही भन्न चाहनुहुन्छ छोरालाई?
हजुर
कहीँ भएको भए केही भन्नुहुन्छ?
नै त्यो त्यसको मतलब छोरीहरू पनि छ
उसको छोरीहरू यहीँ घरमै?
घरमा, मसितै छ।
के भन्न चाहनुहुन्छ छोरालाई?
छोरालाई मैले भन्न यो चाहन्छु कि तपाईँको घरमा आओस्, मसित सल्लाहले गरून्, राम्रोसँग काम गरेर खाउन्। त्यसले छुट्टिन्छु भन्दै थियो पहिला, ठिक छ म छुट्टिन्छस् भने म तँलाई एक हप्ता टाइम दिन्छु, एक हप्तामा सल्लाह गरेर बुढाबुढी के भन्छौ त्यहाँ मैले राम्रोसँग छुट्याइदिन्छु भन्ने बात थियो। त्यहाँ अर्को दिन त्यसो गर्दाखेरि अर्को दिन हिँडेर निस्किहालेँ।
उहाँको श्रीमतीको नाम के हो?
श्रीमतीको नाम के छ कुनि, यहीँ छ, नागरिकता छ।
ठिक छ, ठिक छ, ठिक छ। बालबच्चाहरू छन्?
3टा छोरी छ।
3टा छोरी।
हजुर,
ए, के नाम रे छोराको?
छोरा टोपबहादुर थापा।
टोपबहादुर थापा।
हजुर
टोपबहादुर दाई सम्पर्कविहीन भएको यतिका वर्ष भयो। म टोपबहादुर थापा दाईलाई हजुरले कहीँ कतै देख्नु भएको छ भने खबर गरिदिनु होला। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरिदिनुहोस्, हराएकाहरू खोजौँ, पारिवारिक रूपमा सम्पर्कविहीनहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। जानी जानी हराएकाहरूलाई मेरो आग्रह, परिवार छोडेर आवेगमा गरिएको निर्णयले जीवनमा पछुताउनु पर्ला। जीवन लामो छ, जीवन सुन्दर छ। यो सुन्दर जीवनलाई आवेगमा, उत्तेजनामा निर्णय गर्ने होइन, सोच्ने हो, गम्भीरताका साथ, परिपक्वताका साथ सोचेर अघि बढ्न सक्ने हो। पक्कै पनि आदरणीय दाई उमेरले 37 वर्षको मान्छे केटाटी हो भन्ने मलाई लाग्दैन, सानो मान्छे हो भन्ने पनि लाग्दैन। एउटा छोराछोरीको अभिभावक, एउटा श्रीमतीको श्रीमान, एउटा बाबाआमाको आशा भरोसा, सिङ्गो समाजको एउटा तारा, यसरी नहराइदिनुहोस्। आवेगमा कुनै निर्णय लिएर बस्नु भएको छ भने पनि बरु म यहाँ छु भनिदिनुहोस्, अथवा कसैसँग घरजम गरेर बसेको भए पनि यहाँ छु भनिदिनुहोस्।
हजुर
तर परिवारबाट सम्पर्कविहीन भएर जन्म दिने बाबाआमालाई अब यो उमेरमा आएर पीडा दिने काम गर्ने छुट कुनै पनि सन्तानलाई छैन। सन्तानका हरेक चाहना होलान्, हो बाबाआमाले जन्माउनु हो, एक्लै हिँड्ने हो जीवन त हो, तर एक्लै हिँड्ने हो भन्दैमा जीवनको यो उत्तरार्धमा पुग्न लागेका बाबाआमालाई रुवाउने काम कुनै पनि सन्तानले नगरौँ, पाप लाग्छ। मेरो यो अनुरोध। त्यस कारणले आग्रह गर्छु, बाबाआमा सम्झेर आइदिनुहोस्। समस्या केही परेको भने परिवारसँग बस्नुहोस्, छलफल गर्नुहोस्।
हजुर
बुवाले मिलाइदिन्छु भन्नुभएकै छ, बुवा टाठै हुनुहुन्छ, अझै पनि बुवाले गर्न सक्ने उमेरको हुनुहुन्छ। यत्तिको बुवा पाउनु भाग्य हो। त्यस कारणले आइदिन आग्रह गर्छु दाई, आवेगमा कुनै निर्णय नलिदिनु होला। ती छोरा छोरीहरूले बा पर्खिएका छन्। एउटै छोरीका लागि बा धेरै प्रिय चिज हो, धेरै महत्त्वको चिज हो। त्यसकारण तपाईँ सम्पर्कविहीन भएर बस्ने छुट छैन। कहीँ कतै काठमाडौँ होस्, नवलपुर होस्, नवलपरासी होस्, रूपन्देही, हरेक जिल्लामा जुनसुकै ठाउँमा उहाँलाई भेट्नुभयो भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। छोरा भेटिने आशामा अहिले उहाँ बुवा विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 7 त्रिवेणी धामदेखि चितवन भरतपुर आउनु भएको छ। आशा छ खुसीको खबर आउनेछ। म प्रयास गर्छु बुवा, है त।
हवस् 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 हवस्।
हस्, धन्यवाद।